राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा समानुपातिक तर्फका उम्मेद्वार राजेन्द्र ढुंगानाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु,
अनि प्रचार प्रसार अभियानमै हुनुहुन्छ होला?
एकदम चुनावी अभियानमै छु।
ए, अनि अब कस्तो चलिरहेको छ चुनाव प्रचार प्रसार अभियान बागलुङ?
म बागलुङ जिल्लाको यो वामपन्थीहरूको नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाको बिचमा चुनावी सहकार्य भएको जिल्ला हो।
हजुर।
देशमा एउटा मात्रै जिल्लामा हाम्रो सहकार्य भएको छ। म बागलुङ जिल्लाको 1 नम्बर निर्वाचन क्षेत्रमा प्रत्यक्ष अब निर्वाचनको प्रत्यक्ष उम्मेदवार कृष्ण अधिकारी ज्यूसँग म सँगसँगै छु चुनावी अभियानमा। म करिब 37वटा वडामा पुग्ने सन्दर्भमा अब दुई चारवटा वडा बाँकी छ, सबै वडामा म पुगेको छु र चुनावी एउटा तयारी, चुनावी गतिविधि, जनतासँगको भेटघाट, अब प्रतिस्पर्धी शक्तिहरूको चाहिने क्रियाकलाप, जनताप्रति के कस्तो अब जनताको प्रतिक्रिया छ त्यो बुझ्ने, मत माग्ने यही अभियानमा छु। प्रकाशजी,
अनि अब यो 4 गतेदेखि 18 गतेसम्म खुल्ला कार्यक्रमको त्यहाँको सेड्युल कस्तो के कस्तो बनाउनु भएको छ, कहाँ कहाँ जाने, के के गर्ने, के हुँदैछ त्यहाँ?
हामी 4 गतेदेखि खुल्ला प्रचार प्रसारको कार्यक्रम अन्तर्गतको हामी 4, 5 र 6 गते काटेखोला गाउँपालिकाका सबै वडा सकियो र आज हामी बानपाको एउटा वडा हामीले यो सिगानामा भेटघाट र घर दैलो गरेर हामी अहिले भर्खर फर्किएका छौँ। भोलि बानपा अन्तर्गतकै अब 3वटा वडामा पित्याङ, भकुन्डे र रायडाँडामा हामीले घर दैलो गर्छौँ र त्यस पछाडि हामी जैमिनीतिर प्रवेश गर्छौँ। जैमिनीका 3टा वडा गरेर हामी बरेङ पुग्छौँ। बरेङका 5वटा वडा सकेर हामी फेरि जैमिनी फर्केर राङखानी, छिस्ती, जैदी, अर्जेवा, बिनामारे, कुस्मी सेरा आउँदै फेरि बलेवातिर आउँछौँ। बलेवापछि फेरि बानपाका बाँकी भएका वडाहरूमा हामीले गर्छौँ। यसरी हामीले 17 गतेसम्म हामी सबै वडाको एक राउन्ड होइन 2 राउन्ड जनतासँगको भेटघाट गरेर पहिला आन्तरिक भेटघाट र यो पछि बाहिरै अब खुल्ला हिसाबले जनतासँगको भेटघाट गरेर हामी 17 गतेसम्म हामी यो घर दैलो अथवा भेटघाट जनतासँगको भेटघाट कार्यक्रम गर्छौँ र 17 गते पछाडि हामी फेरि थप आवश्यक ठाउँमा पुग्ने, त्यसपछि मौन अवधि लागू भयो भने त हाम्रो अब खुल्ला कार्यक्रम हुने कुरा भएन, आन्तरिक तयारीमा लाग्छौँ।
अनि यो अहिलेसम्म यो जनताको बिचमा जाँदाखेरि जनताको यो राष्ट्रिय जनमोर्चाप्रतिको प्रतिक्रिया कस्तो पाउनु भएको?
जनताले राष्ट्रिय जनमोर्चाप्रतिको दृष्टिकोण असाध्यै स्पष्ट छ। अब एउटा अलिकति राष्ट्रिय जनमोर्चामाथि अब एउटा भनौँ न आशा गरेको कुरा वा चाहिँ विगतमा पनि अलि गर्न पाएको भए भनेर अपेक्षा गरेको कुरा के हो भने विकास वा निर्माण वा तपाईँहरू सरकारमा पुग्ने, पहुँचमा पुग्ने, त्यसपछि विकास निर्माण लगायतका सबै स्रोत साधनहरूलाई बढी चाहिँ हाम्रो क्षेत्रमा ल्याउन सक्न पाएको भए राम्रो हुन्थ्यो भन्ने जनताको एउटा प्रतिक्रिया हो। दोस्रो चाहिँ मूल कुरा के हो भने राष्ट्रिय जनमोर्चालाई हामीले पटक पटक निर्वाचित पनि गरेका छौँ र हाम्रो हिजोका दिनमा निर्वाचित गरेर हाम्रो मत खेर गयो भनेर पश्चाताप गर्ने अवस्था छैन। अब राष्ट्रिय जनमोर्चाको अध्यक्ष कमरेड चित्रबहादुर केसीलाई गत निर्वाचनमा पनि विजय गराउँदै गर्दा अब हाम्रो शिर ठाडो हुने गरिकन भ्रष्टाचारीहरूको चाहिँ विरुद्धमा, राष्ट्रियताको रक्षाको पक्षमा होइन, जनताको जनजीविकाको पक्षमा चाहिँ संसदमा र सडकमा जुन आवाज बुलन्द गर्नुभयो त्यो कुराले चाहिँ हामी चाहिँ ठाडो शिर गरेर बसेका छौँ र गिलास चिन्हमा भोट हाल्न वा राष्ट्रिय जनमोर्चाको उम्मेदवारलाई हामीले भोट हाल्न हामीलाई कुनै समस्या छैन। तर यही सन्दर्भमा अरू दलहरूले जुन जुन चाहिँ कमजोरीहरू गरेका छन्, सत्तामा बस्दा लामो समय घुमिफिरी सत्तामा बस्ने दलहरूप्रति असाध्यै तीव्र असन्तोष, तीव्र चाहिने वितृष्णा र त्यो दलहरूबाट चाहिँ उनीहरूलाई कुनै अपेक्षा नभएको प्रतिक्रिया हामीले पाएका छौँ।
अनि अब यो अहिलेको जुन एउटा हावा छ, उमेरका कुरा, अब यो नयाँ पुरानाका कुरा, यस्तै यो राजनीतिक हावाले राष्ट्रिय जनमोर्चाको चुनाव प्रचार प्रसार अभियानलाई फरक पारेको छ कि छैन?
अब होइन, अब हावा चल्दा चैत्र मासमा हावा चल्छ, साउनमा गएर बाढी चल्छ, यो चाहिँ प्रकृतिको नियम हो। अब कुन बेला कुन खालको हावा चल्छ, कुनै बेला कुन हावा चल्छ, कुनै बेला कुन बाढी आउँछ, कुनै ठाउँमा कुनै हावा चल्छ, यो कुनै एउटा प्राकृतिक एउटा सामान्यतया नियम जस्तो भइसकेको छ। नेपाली जनताले अथवा बागलुङवासी जनताले यस खालका हावाहरूलाई धेरै पटक विचार गरिसकेका छन्, होइन, धेरै पटक हेरेका छन्। एकपट्टि सुर्र आयो सबै त्यही हो कि भन्ने जस्तो आउँछ, अर्को पटक आउँछ त्यसले झुक्काउँदै जाँदै झुक्काउँदै जाँदै गरेको स्थिति बागलुङवासी मतदाताहरूले बुझिरहनु भएको छ। त्यसो हुँदा यहाँ त नयाँको आमा कुरा, उमेर समूहको कुरा, त्यस्तो कुरा एउटा बाहिरी भनौँ न सामाजिक सञ्जालमा अरू कतै कतै हल्ला खल्ला गरेको कुरा त सत्य हो, तर त्यसले चाहिँ मतदातालाई त्यति गहिरो गरिकन प्रभाव पार्न सक्ने स्थिति छैन। अब किन छैन भने त्यो हावा वा नयाँ वा पुराना वा नयाँ पुरानाको विकल्प नयाँ शक्ति भन्ने ढङ्गले जुन शक्ति भनौँ न आएको छ चुनावमा, त्यो नयाँ भन्नेहरूको कुनै भिजन, राजनीतिक दृष्टिकोण, लगाव त्यो केही पनि छैन। अझ उम्मेदवारको हकमा भन्ने भने टुक्क चाहिँ नि कहाँबाट कहाँ व्यवसाय गर्ने, कहाँ अमेरिका बस्ने, कहाँ पढ्ने, त्यो खालका साथीहरू टुक्क आएर उम्मेदवार भने नयाँ हौँ भनेर जनताले आला काँचा त्यस खालका मान्छेलाई विश्वास गरिहाल्ने स्थिति अहिले छैन। अब विगतमा कतिपय भनौँ न पुराना दल मुख्य गरिकन अब 46 पछाडिका अहिलेसम्म सत्तामा घुमिफिरी बस्ने कङ्ग्रेस, एमाले लगायतका दलहरूको क्रियाकलापप्रति जनताको व्यापक असन्तुष्ट छ। त्यसको विकल्पमा नयाँ भन्ने एउटा खालको कुरा हो, तर नयाँ मत बदल्नको लागि मत बदल्छौँ हामीले भन्नुभएको छ जनताले, तर मत बदल्ने नाममा यसरी नयाँ भन्ने किसिमले आएको हुरीमा फेरि चाहिँ हुरीमा बिलाउने काम जनताले गर्नुहुन्न, गर्नुहुने छैन भनेर हामीले भनेका छौँ। त्यसो हुँदा जनतालाई सचेत पार्ने काम हामीले गरेका छौँ। त्यति तात्विक हिसाबले त्यसको प्रभाव बागलुङ जिल्लामा त्यति बढी छैन।
अनि अब यो चुनावी अभियानमा जाँदाखेरि राष्ट्रिय जनमोर्चाले के कस्ता चुनावी एजेन्डा प्रस्तुत गरिरहेको छ?
प्रश्न हामीले के भनेका छौँ भने मुख्य कुरा देशमा स्थिरता र शान्ति। मुख्य कुरा स्थिरता भएन अहिलेसम्म होइन। 46 पछाडि 5 वर्ष सत्तामा सत्ता सञ्चालन गर्ने कुराको पुरै अभाव भयो। अनि अब स्थिरता मुख्य कुरा भयो, अनि शान्तिको कुरा समस्या भयो, अनि संविधानको क्रियाशीलता वा निरन्तरता भनौँ न। अहिले संविधान यो जेनजी आन्दोलन पछाडि संविधान एउटा भनौँ न एउटा लिग आउट भएको छ। त्यो लिग आउट भएको संविधानलाई लिगमा ल्याउने होइन। त्यसपछि भ्रष्टाचारको समूल अन्त्य, भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारको न्यूनीकरण, यो जम्मै दलले भनेका छन् अहिले। तर पनि राष्ट्रिय जनमोर्चा प्रष्ट दृष्टिकोण के हो भने 17 सालदेखि अहिलेसम्म लाभ पदमा भएका हरेक खालका व्यक्तिहरूको सम्पत्ति छानबिन गरी त्यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको राष्ट्रियकरण गर्ने, जफत गर्ने त्यो ढङ्गको कानुन निर्माण गर्नुपर्छ भनेर हामीले प्रष्ट भ्रष्टाचार अन्त्यको कुरा पनि गरेका छौँ होइन। सुशासनको कुरा गरेका छौँ, जेनजी आन्दोलनको मर्म भावना र जेनजी आन्दोलनको त्यो मर्मलाई आत्मसात गरेर अगाडि बढ्ने प्रतिबद्धता गरेका छौँ। जेनजी आन्दोलन पछाडि जो आन्दोलनलाई हाइज्याक गरेर ध्वंसात्मक काम गर्ने, देशलाई खरानी पार्ने गरिकन जुन आएको छ त्यो एउटा घुसपैठिया शक्तिहरूलाई छानबिन गर्ने कारबाहीको दायरामा पनि ल्याउनुपर्छ भन्ने कुरा पनि हाम्रो छ। त्यसो हुँदा सुशासनका कुरा अनि राष्ट्रियता सार्वभौमिकताको रक्षाको कुरा छ। त्यसै गरिकन साम्राज्यवादी शक्तिहरूको हस्तक्षेप जो नेपालमा बढ्दै गएको छ, खुल्ला ढङ्गले बढ्दै गएको छ, त्यसको विरुद्ध सचेत बनाउनेको लागि वा लडाइँ लड्ने राष्ट्रिय जनमोर्चा एउटा शक्ति हो। त्यो ढङ्गको कुरा पनि हामीले अहिले हाम्रो प्रतिबद्धता पत्रमा राखेका छौँ। त्यस्तै गरेर बागलुङमा जो विकास निर्माण लगायतका कैयौँ एउटा यहाँ बागलुङको समृद्धिसँग जोडिएका शिक्षा, स्वास्थ्य, भनौँ न भौतिक पूर्वाधार, सबै क्षेत्रमा गर्नुपर्ने विकासका पूर्वाधारहरू जति चलिरहेका छन् तिनलाई निरन्तरता दिने, तिनलाई सम्पन्न गर्ने, नयाँ योजनाहरू गर्ने, नयाँ योजना गर्ने सन्दर्भमा स्थानीय तहसँग स्थानीय पालिकाहरूले अगाडि बढाएका सही र सफल प्रकारका योजनाहरूलाई हामीले सङ्घ सरकारसँग साझेदारी गर्ने गरिकन त्यसलाई चाहिँ उद्योग साना तथा ठुला उद्योगहरूको एउटा स्पिडमा अगाडि बढाउने होइन लगायतका हामीले प्रतिबद्धताहरू राखेका छौँ। हाम्रो प्रतिबद्धताहरू स्थानीय र राष्ट्रिय स्तरका समेत समेटेर हामीले 32 बुँदे अब प्रतिबद्धता पत्र पनि हामीले सँगै लिएर आएका छौँ। जनतालाई यो कसम खाएका छौँ र विगतमा हामीले हाम्रो पार्टीले हाम्रो नेतृत्वले जसरी जुन ढङ्गबाट चाहिँ देशको लागि बागलुङ जिल्लाको लागि लडाइँ लडेर चाहिँ नि सङ्घर्ष गरेर एउटा बागलुङे जनताहरूको बागलुङे मतदाताहरूको ठाडो शिर हुने गरिकन गरेका छ। त्यसो भएर आगामी निर्वाचनमा अब गिलास चिन्हमा मतदान गर्न वा राष्ट्रिय जनमोर्चाका उम्मेदवारलाई विजयी गराउनको लागि अब जनताहरूलाई कुनै पश्चाताप हुने छैन र उहाँहरू एकदमै तयारी आतुर हुनुहुन्छ।
अनि यो विकास निर्माणको सवालमा यो नेपालमा अलि असन्तुलित प्रकारको विकास निर्माण देखिन्छ, जस्तो कि सहरमा नै बढी बजेट खनाउने अथवा नेताहरू मन्त्रीको जिल्लामा बढी बजेट खनाउने, यो असन्तुलित विकासको नीतिको विरुद्धमा र यो जनजीविकाको सवालमा तपाईँहरूको राष्ट्रिय जनमोर्चाको धारणा के छ?
नै हामीले अब विकासमा सन्तुलित विकास नीति अपनाउनु पर्छ, हाम्रो एकदमै सैद्धान्तिक मान्यता हो। र जसको पहुँच हुन्छ, जो प्रधानमन्त्री हुन्छ वा अर्थमन्त्री हुन्छ वा अलिक पावरफुल मन्त्री बन्छ, उसले चाहिँ सर्नकै चाहिँ अब मन लागेको ठाउँमा आफ्नो जिल्लामा वा मन लागेको ठाउँमा आफ्नो निर्वाचन क्षेत्रमा लैजाने बजेटलाई अब त्यसरी अपहरण शैलीमा लैजाने जो तरिका छ यो गलत छ। त्यही भएर पनि अहिले उनीहरूप्रतिको वितृष्णा जागेको हो। त्यसो भएर आज चाहिँ नि हामीले जुन ढङ्गले पहुँच, सत्ता, शक्तिको पछाडि चाहिँ बजेट विनियोजन गर्ने कुरालाई हामीले संस्थागत ढङ्गले गर्नुपर्छ भन्ने कुरा विगतमा नै उठाउँदै आएको र अहिले पनि हामीले त्यो कुरा उठाइरहेकै छौँ। र अहिलेको हाम्रो यो प्रतिबद्धतामा पनि हाम्रो निर्वाचित भइसकेपछि, हामी निर्वाचित भइसकेपछि त्यो कुरालाई हामीले प्रष्टैसँग उठाउँछौँ। अर्को कुरा अब सुशासन लगायतका चाहिँ नि कुराहरू अनि अरू कुराहरू जोडिएर आएको जति पनि कुराहरू छन्, जनतासँग जोडिएका जनजीविकाका कुराहरू छन्। आज मूल्य वृद्धि भएको छ, मूल्य आकाशिएको छ, सङ्घीय प्रणाली असाध्यै तपाईँ भन्नु न, सङ्घीय प्रणालीले नेपालको अर्थतन्त्र एकदमै धाराशायी बनाएको छ। अब पाल्नै नसकिने सत्ता, अब यो खालले अब मन्त्री दुनियाँभर चाहिँ अब मन्त्री सांसदहरू प्रदेश तहको एउटा बोझले गर्दाखेरि देशमा महँगी वृद्धि भएको छ। अहिले जति पनि मूल्य वृद्धि भएको छ, जति पनि हामीले अब यहाँको कर वृद्धि भएको छ नि, जनतालाई मार पर्ने गरी, ढाड सेक्ने गरी, त्यो कुरा अहिले त्यो प्रणालीले गर्दा। त्यसो भए हामीले के हो त भन्नुहुन्छ भने अहिले त्यो कुरालाई पनि हामीले अहिले हामी साझा वामको हिसाबले जाँदाखेरि ती एजेन्डाहरू त हामीले अहिले साझा हिसाबले अहिले रिजर्भेसनमा राखेका छौँ बागलुङ जिल्लाको हकमा। तर अन्य क्षेत्रमा अब म समानुपातिक उम्मेदवार पनि भएको हैसियतले मैले नेपाली जनतालाई आह्वान गर्ने सन्दर्भमा यो महँगो प्रणाली नेपालको लागि उपयुक्त छैन, त्यसो हुँदाखेरि हामीले यसका फाल्नुपर्छ भन्ने प्रकारको कुरा पनि छ। त्यसो हुँदा अहिले जनजीविका असाध्यै उ भएको छ, यो जनतालाई कष्टकर भइरहेको अवस्था छ। मूल्य वृद्धिले अब तपाईँको ऊ छ, सारा छ होइन, अब तपाईँ भनौँ न दैनिक उपभोग्य वस्तुहरू नेपालमा उत्पादन गर्छ, कृषि क्षेत्रमा चाहिँ उत्पादनका भाउ छैन, विदेशी खुल्ला बजार छ, विदेशी आउँछ यहाँ प्रतिस्पर्धा गर्न सक्दैन, किसानका समस्या छन् होइन, व्यापारीका व्यापारीका समस्या छन्, उद्योगीका उद्योगीका समस्या छन्। त्यसो भएर व्यापक यो समस्या यसलाई किन संस्थागत ढङ्गले कानुनी हिसाबले सङ्घीय कानुन त्यो ढङ्गले बनाएर यहाँको उद्योग व्यापार व्यवसाय सबै सञ्चालन गर्नको लागि नेपाली एउटा आत्मनिर्भरताको भनौँ न त्यो खाले कानुनै निर्माण गरेर हामीले त्यसलाई पनि व्यवस्थित गर्ने भनेर भनेका छौँ।
अब यो अन्तमा यो अब धेरै राजनीतिक पार्टीहरूको माझमा राष्ट्रिय जनमोर्चाकै उम्मेदवारलाई जिताउनु पर्ने कारण के हो, यो संक्षिप्तमा भनिदिनुहोस् न।
पहिलो कुरा त मैले अघि पनि बताइसकेको छु, राष्ट्रिय जनमोर्चाको उम्मेदवारहरू जित्नुपर्ने र जिताउनु पर्ने किन भनेर भन्दा देशको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रियताको रक्षाको लागि, देशमा सुशासन, स्थिरता र संविधानलाई क्रियाशीलता बनाउनको लागि। अब जेनजी आन्दोलनका माग भावना सम्बोधन गर्नको लागि, अब त्यस पछाडि चाहिँ हामीले देशको अर्थतन्त्रलाई स्वाधीन अर्थतन्त्र निर्माण गर्ने, उत्पादनमूलक अब स्वरोजगारमूलक अर्थतन्त्र स्थापना गर्ने र त्यो खालको अर्थतन्त्र निर्माण गर्नको लागि अब हामीले यी यावत हिसाबले देशमा शान्ति र स्थिरताको कुरा रहिहाल्यो, यी कामहरू पुरा गर्ने राष्ट्रिय इस्युहरू छन्। जिल्लागत हिसाबले भन्ने हो भने जिल्लाका विभिन्न तहमा, विभिन्न क्षेत्रमा, विभिन्न निर्वाचन क्षेत्रमा, विभिन्न पालिका स्तरमा आफ्ना आफ्ना समस्याहरू छन्। त्यहाँका समस्याहरूलाई समुचित ढङ्गले सिलसिलावार बनाएर ती कार्यान्वयन गर्ने, पुरा गर्ने, ती समस्याहरूलाई समाधानको दिशामा जाने तल्लो तह र उपल्लो तह, तल्लो स्थानीय तह र सङ्घीय तहको बिचको सहकार्य, समझदारी, साझेदारी, यो हिसाबले अब यहाँको चाहिँ उत्पादन, यहाँको स्रोत साधन, प्राकृतिक सम्पदा, पर्यटन, उद्योग, व्यापार, व्यवसाय सबैलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो हिसाबले हामीले स्थानीय तहका कुराहरू पनि राखेर जानै हुँदाखेरि राष्ट्रिय जनमोर्चा अब भ्रष्टाचार विरुद्ध अहिलेसम्म वडा तहदेखि चाहिँ नै संसद, प्रधानमन्त्री, उपप्रधानमन्त्रीसम्म राष्ट्रिय जनमोर्चाको तर्फबाट प्राप्त गरेका लाभका पदहरू हुन्। कुनै पनि कार्यकर्ता अहिले देशको चाहिँ कानुन मिचेर भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति सिर्जना गर्ने हाम्रो पार्टीमा अहिलेसम्म एकजना पनि छैन, हाम्रो ज्ञानमा छैन। तर भ्रष्टाचारीहरूलाई निर्मूल गर्न आफ्नो व्यवहारले पनि हामीले चुनौती दिएका छौँ। त्यसो भएर पनि नेपाली जनताले चाहिँ राष्ट्रिय जनमोर्चालाई जिताउनु पर्ने स्थिति छ भनेर हामी भनिरहेका छौँ।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो राजेन्द्रजी, त्यसको लागि युगदर्शन मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।